माइली बुहारी, अनि तिज आइसक्यो, औँसी आउने बेला भयो, छोरी लिन कहिले जाने?
हजुर आमा।
नन्द लिन, तेरी नन्द।
न त अब फोन गर्ने किन लिन जानु पर्यो, लिन जाने जमाना गयो, भ्याइँदैन, सक्दिनँ।
होइन, तिमीहरूले संस्कृति परम्परा चाहिँ कतातिर उता उँधो खोलातिर बगाउन आँट्यौ? हँ,
कसले मैले बगाएँ?
यो फोनमा त हेलो आइ पो सोध्ने हो त। लिन जाने ठाउँमा लिन जानुपर्छ, ल्याउनुपर्छ, एउटी मात्रै छे।
ए लिन जाने त एक मिनटमै लगाइदिउँ फोन अहिले नै।
होइन, तँलाई अमेरिका अस्ट्रेलिया लिन जा भनेको छ, ती दुई पाइलोमा छ। अनि कति राम्रो रमाइलो हुन्थ्यो पहिलाको तिज। औँसीभन्दा अगाडि ल्याउनुपर्छ, औँसीमा त आफ्नै बुवाको मुख हेर्न आइहाल्छन् नि।
जानु नि त हौ, जानु लिन, अनि भ्याउनेलाई त जानु।
नचर्की नचर्की, रामचन्द्र छैन भनेर धेर उ नगर, एउटी भकीलाई मन दुख्छ।
आमाले लिन जाँदा चाहिँ हुँदैन। ऊ होइन, ऊ होइन, कसैले मन दुखाएको छैन, कसैले दुखाएको छैन। खै म कहिले गुनासो गर्दिनँ त, मलाई खोइ कहिले लिन अहिलेसम्म माइती आएको थाहा नै छैन, फोन गरेको मलाई थाहा नै छैन। म आफ्नै आमा भएको ठाउँमा म आफै जान्छु।
त्यो त तेरो रोग पो त, तेरो समस्या।
म मेरो बाबामा हुन्जेलसम्म कसैले बोलाइराख्नु पर्दैन, बोलाएन भने पनि म आउँछु भनेर जान्छु। खोइ मलाई अहिलेसम्म कसैले बोलाएको छ?
नगर नगर, छोरी चेलीको मन दुख्छ, त पनि छोरी चेली होस्, तैँले त्यसो भन्न मिल्दैन। हेर,
दुखाए त आफ्नै दुख्दो रहेछ त, अर्काको दुख्दो रहेनछ त। दाजुभाइको दुख्दैन, अर्कोको दुख्दैन।
दाजु छैन नि त, विदेश छ, तैँले गर्नुपर्छ कि पर्दैन त? अरू बेला पनि भ्याउँदिनस्।
मैले गरेको छ, जति गरेको छ पुग्दो गरेको छ। ए कहिले काहीँ त मलाई पनि गरौँ न जस्तो लाग्दैन आमा।
अनि नन्दा आमाजुले तँलाई गर्ने हो, तेरो माइततिर काले गर्ने हो?
ए के हुन्छ, हात खिन्छ? नन्दामाले गर्दा चाहिँ के हात खिन्छ? हात खिन्छ?
खिन्छ नि अलिअलि।
अचम्म छ राम्रै। कहिले काहीँ त हुन्छ नि त, हामीलाई पनि लाग्दैन, हामीलाई पनि लाग्छ आमा।
नचर्की नचर्की धेर।
जे कुरो पनि दोहोरो हुन्छ। राम्रै साइनोले मात्रै पेल्न नखोज्नु, साइनोले मात्रै पेल्न नखोज्नु।
हेर, मुख चला कि तेरो रामचन्द्रलाई म फेरि भनेर फेरि तेरोमा टिपा उडाउँछु नि।
मुख चलाएको होइन, मैले थाहा छ, यति मुख चलाएको अरे। हेलिकप्टर त चलाउनु जानेको भए पो चलाउनु त प्लेन।
अलिकति रामचन्द्रलाई मैले यसो कान भरिन भने यो उत्पात गरिहाल्छ।
कान भरेरै होला उहाँ, कानै नसुन्ने भइसक्नु भयो। अरे बुढो माइलो उमेरै नपुगे, तपाईँले नै कान भरेर होला नि त धेरै होइन।
नबोल, तेरो नि तेरो बढ्ता हुन्छ, म त एकछिन त बोल्छु, त रातभरि बिहानभरि के कुरा लाउँछेस्?
बोल्छु त म आफ्नो बुढोसँग बोल्छु त, मेरो आफ्नो खुदको बुढो पर्सनल बुढोसँग बोल्दा तपाईँलाई के टाउको दुखाइ भयो? म तपाईँ र बुवा गफ गर्दा के मैले कहिले कति बोल्नु भएको, सासु ससुरा कति खिङ भनेको छु मैले। आफ्नो बुढो होइन के भएको नि तपाईँले त त्यो छोरी ज्वाइँ चाहिँ चुम्मा चाटी 24 घन्टा यसरी थुतुनो जोडिराख्दा चाहिँ वाह मेरो ज्वाइँले कति माया गर्नुभएको मेरो छोरीलाई, वाह वाह भन्ने। यहाँ रामचन्द्रले एकछिन छेउमा आएर मैले थक्यो भन्ने बित्तिकै चाट, अझै बुढीलाई चाट, अझै त्यसकै साडी ओढ भनेर डाइलेक्ट मार्ने तपाईँहरूको यही बानीले गर्दा दुईटा चुलो भएको यही बानीले, यही हो बानी नै, यही हो, यही हो।
त त बढ्ता गर्छेस्, बढ्ता।
सासूले यसरी रङ फेरेपछि बुहारी टिक्छन्। म त कति भन्नु कसरी न कसरी म त अडिएकी छु। दैवका कृपाले, दैवका कृपाले, दैव
तैँले गर्दा चाहिँ चुलो फेरिन्छन्, त्यहाँ जस्ताले गर्दा चाहिँ।
हो फेरिन्छ। हामीले नि तातो पानी नतताइ पनि नहुने, हामीले नि हेर्नु पनि पर्ने, अनि मै बुहारी पनि बढ्ता देखिनु पर्ने होइन। कहिले चाहिँ जाति हुन्छु आमा म, कहिले
जाति नै छेस् कि, तर त्यहाँ कति न कतिखेर गडबड गर्छेस् क्या।
गडबड त भइहाल्छ नि।
ए
एउटै भान्सो, एउटै चुलो, एउटै खाट भएपछि खुट्टा लाग्छ, भाँडा ठटर्किन्छ, दाउरो पनि बाल्नालाई ठोस्नुपर्छ, आइया आथो हुन्छ, सहनु पो पर्छ त।
तँलाई नै म चाहिँ लाग् जान्दछेस् बाह्र पत्तरी।
मैले सहेँ भने तपाईँले सहनुला, मैले सहेँ भने चाहिँ सासूले एक पोइन्ट सहनु हुँदैन, कहाँ लेखेको छ? अनि सासू पनि नसहने मै सासू हो भनेर राम्रै कोब्रा हुने, अनि बुहारी पनि म बुहारी हो भन्ने, अनि गोमन हुने।
आज चाहिँ तेरो हात हल्लाइले नि सासु चाहिँ तँ होस् जस्तो लाग्दैछ मलाई।
हातलाई होइन, म त साह्रै व्यवहारले पिस उल्टेकी मान्छे हो आमा म, साँच्चै।
उल्टिस, यतिको राम्रो घर भेट्न त तेरो त उइ
म त नि होइन, मैले के भने तपाईँलाई अस्ति 20 वर्ष अगाडिको साथी मैले तपाईँलाई भेटाउँदाखेरि म कति सिधा रहेछु कति सोझी रहेछु भनेर तँले भन्दा त तपाईँ त आमा यस्तै थिए यो मेरो माइली बुहारी, अहिले त राम्रो पचमुखा, यही व्यवहारले पचमुखा बनाएको मलाई, यही आएर म पचमुखा हुन थालेँ।
हल्का घरलाई के भने नि,
होइन त, होइन त्यो घरलाई भनेको होइन, मैले भनेको व्यवहारले मलाई त्यसरी माझो मजायो।
अनि तै राम्री भइस् त।
त्यो त अनि के हो, अब चुप्प लागेर कानमा तेल हालेर मुखमा दही जमाएर बस्दिँदा सबैको वाइ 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 गर्ने अरे। अनि मेरो चाहिँ भित्र गुम्सेका कुरा, मेरा भावना, मेरा पीडा, मेरा दुःख मैले पोख्न नपाउनु, पोखेन भने त डिप्रेसनमा गएर मान्छे मर्छ नि त आमा। त्यही भएर म त एक माइनस पनि मनमा राख्नेवाला छैन। यहीँ भन्ने हो, तपाईँकै अगाडि भन्ने हो। कुरो बोकेर नारद मुनि भएर म तल घरकै ठुली काकी सासूलाई सुनाउन जान्न त। अनि
यसले हेर सास नफेरे कि, सास नफेरे कि।
बेला मौकामा त भनिदिन्छु म त।